नरेश भट्टका वकिलको दाबी, ममता काफ्ले जीवितै छन्। अमेरिकाको भर्जानेकी ममता काफ्ले बेपत्ता प्रकरणमा पक्राउ परेका उनका श्रीमान नरेश भट्टका वकिलहरूले अदालतमा ममता जीवित रहेको दाबी गरेका छन्। नरेश पक्षका वकिल बेन अब्राहमले 27 जुलाईमा ममता काफ्ले एक अपरिचित महिलासँग निस्किएको जिकिर गर्दै उनले आफै घर छाड्ने तयारी गरेको अदालतमा दाबी गरेका छन्। फोरेन्सिक जाँचपछि प्रहरीले नरेशलाई 7 भदौमा घरबाट पक्राउ गरेको थियो। त्यसबेला प्रहरीले उनको घरबाट कार्पेट र रगतको टाटा देखिने अन्य प्रमाणहरू पनि सङ्कलन गरेर लगेको थियो। त्यसको आधारमा प्रहरीले ममता जीवित नरहेको हुन सक्ने बताएको थियो। तर उनको पक्षका वकिलहरूले भने अदालतमा नरेशले ममतालाई कुनै हानि नपुर्याएको दावी गरेका छन्। नरेश विरुद्ध अहिले शरीर लुकाएको आरोपमा मुद्दा चलिरहेको छ। यो बीचमा प्रहरीले ममताको खोजीका लागि ठाउँ ठाउँमा सर्च अपरेसन चलाइरहेको छ। अदालतमा पुगेकी बीना खड्काको सुनवाईले आफूलाई आक्रोशित बनाएको वासिङटन पोस्टसँग बताएकी छन्। म नरेशलाई हेरिरहेकी थिएँ, उनी जीवित थिइन्, लुकिरहेकी थिइन्। आफ्नी श्रीमतीप्रति किन अलिकति पनि उनको आँसु आउँदैन, उनले भनिन्। किन ऊ केही बोलिरहेको छैन? ममताका साथीहरूले आफ्नी छोरीको पहिले जन्मदिनमा पनि ममताको कुनै सन्देश नआएकाले पनि उनी जीवित नरहेको बताउने गरेका छन्। अदालतमा उनका पक्षका वकिल बेन अब्राहमले वेलफेयर चेकको बेला प्रहरी आउँदा भट्टले सुरुमा हराएको नबताएको विषयलाई ठूलो बनाएको बताउँदै भने खासमा उनी पहिले पनि त्यसरी घर छाडेर जाने गरेकाले त्यति बेला नरेशले भनेका थिएनन्। अब्राहमले अभियोजककर्ता पक्षसँग पर्याप्त प्रमाण नभएकाले सुनवाईमा ढिलाइ गरेको दावी गरेका छन्। अभियोजककर्ता पक्षले भने नरेशको घरको कोठामा देखिएका रगतका मात्रा नरेशले ममता हराउनु अघि गुगलमा श्रीमतीको मृत्युको कति समयपछि विवाह गर्न सकिन्छ भनेर सर्च गरेको विवरण लगायतका विषयहरूलाई आधार बनाउँदै उनको मृत शरीरलाई घरबाट बाहिर निकालेको जिकिर अदालत समक्ष गरेका थिए। ममता सम्पर्कविहीन भए लगत्तै नरेशले आफ्नो टेस्ला कार बिक्री गरेको पनि अनुसन्धानबाट खुलेको छ भने उनले घर पनि बिक्री गर्न खोजेका थिए। ममता र नरेशबीच सामाजिक सञ्जालबाट चिनजान भएर 4 वर्ष अघि विवाह भएको थियो। पछिल्लो समय उनले घरमा आफू विरुद्ध हिंसा भइरहेको भन्दै साथीहरूलाई सुनाएकी थिइन्। उनले सम्बन्ध विच्छेद गर्ने बारे समेत छलफल गरेको पाइएको छ। त्यसबीचमा यो घटना भएको हो। उनीहरूको 1 वर्षको छोरीको रेखदेखका लागि काभ्रे पनौती स्थित ममताको माइती पक्षबाट आमा र दाई अमेरिका गएका छन्।